हाचिको, एक वफादार जापानी कुकुर। आज हामी यहाँहरूलाई जापानको सिबुया स्टेसन नजिकै रहेको हाचिको मूर्ति भएको ठाउँको भिडियोसहित हाचिको कुकुरको कथा प्रस्तुत गर्न गइरहेका छौँ। कुकुरहरू आफ्नो मालिकप्रति निकै वफादार हुन्छन् र मालिकहरू पनि आफ्नो कुकुरलाई निकै माया गर्छन्। विश्वमा कुकुरका यस्ता वफादारीका कथाहरू धेरै छन्। अझ भन्ने गरिन्छ, कुकुर मात्र यस्तो जनावर हो जुन मानिसको पुरानो साथी अनि विश्वासयोग्य जनावर हो। यदि तपाईँ जापानको टोकियो वरिपरि बसोबास गरिरहनु भएको छ वा टोकियो घुम्नका लागि आउनुभएको छ भने तपाईहरूको लागि सिबुया स्टेसन लगभग परिचित ठाउँ नै हुनुपर्दछ। यही स्टेसनबाट निस्कने एउटा गेट हो जसलाई हाचिको एक्जिट भनिन्छ। हाचिको गेटबाट बाहिर निस्कने बित्तिकै एउटा ठूलो कुकुरको धातुको प्रतिमा देख्न सकिन्छ, जसको वरिपरि हरेक दिन जसो मानिसहरू फोटो तथा सेल्फी खिच्न व्यस्त देखिन्छन्। हो, यो त्यही वफादार कुकुर हो जसको वफादारको गुणगान संसारभरि गर्ने गरिएको छ। सन् 1923 नोभेम्बर 10 मा हाचिकोको जन्म आकिता प्रान्तको ओदाते भन्ने गाउँमा भएको थियो। त्यो बेलामा यो जातिका कुकुरले राजपरिवारहरूलाई सुरक्षा दिने गर्दथ्यो। हाचिकोका मालिक उएनो हिदेसाबुरोले जन्म पश्चात उनलाई टोकियो लिएर आएका थिए। उएनो हिदेसाबुरो पेसाले प्राध्यापक थिए र हरेक दिन सिबुया स्टेसन भएर काममा जाने आउने गर्दथे। हाचिको आफ्नो मालिकलाई निकै माया र सम्मान गर्दथ्यो। यतिसम्म कि हरेक दिन बिहानै मालिकलाई स्टेसनसम्म छोड्न जाने र फर्कने समयमा पुनः मालिकलाई लिन स्टेसनसम्म पुग्ने गर्दथ्यो। हाचिको आफ्नो मालिक हिदेसाबुरो उएनोप्रति निकै वफादारी थियो। यसकारण हाचिकोको वफादारीको सम्मानमा सिबुया रेल स्टेसनमा हाचिकोको काँसको मूर्ति स्थापना पनि गरिएको थियो। सन् 1924 मा उएनोले पाल्नको निम्ति हाचिकोलाई घर ल्याएका थिए। दिनहुँ आफ्नो मालिकको प्रतीक्षामा हाचिको सिबुया रेल स्टेसनमा कुरिरहन्थ्यो। सन् 1925 मेमा एक दिन उनको मालिक सधैँझैँ घर फर्किएनन्। त्यो दिन उएनोको मस्तिष्कमा रक्तस्राव भई मृत्युवरण गर्न पुगे। तर हाचिको त्यो दिनदेखि 9 वर्ष 9 महिना र 15 दिनसम्म उएनोलाई सोही रेल स्टेसनकै ढोकामा कुरिरह्यो, मालिक आइपुग्छन् कि भनी। कुकुर र मानिसको यस्तो वफादार सम्बन्धको सम्मानमा हजारौँ मानिस हाचिकोको मूर्ति हेर्न सिबुया रेल स्टेसनमा पुग्छन्। हरेक वर्ष अप्रिल 8 को दिन हाचिकोको सम्झनामा त्यहाँ एक समारोह नै हुने गर्दछ। मार्च 8 सन् 1935 मा हाचिकोले पनि संसार त्याग्यो, तर मानव समाजमा भने अविस्मरणीय छाप छोडेर गयो। जापानका विभिन्न स्थान र सङ्ग्रहालयहरूमा उनको प्रतिमा बनाइएको छ र हाचिकोको जीवनलाई आधार मानेर विभिन्न भाषामा पुस्तक तथा लेखहरू छापिएका छन्। विभिन्न भिडियो, डकुमेन्ट्री फिल्म बन्नुका साथै हलिउडमा त यसबारे सिनेमा नै बनेको छ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।